दलीय सत्तारूढ संयन्त्र नै सकसमा। बैठकमा कंग्रेसका दुई प्रभावशाली नेता अनुपस्थित। एक वर्ष नबित्दै सरकार परिवर्तनको चर्चाले राजनीतिक वृत्त भने तरंगित। संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 12 गते सुरु हुने। आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्ने गरी सरकार अघि बढेको शिक्षा मन्त्री भट्टराईको भनाई। सहकारी नियमन प्राधिकरण गतिहीन, अध्यक्ष लगायतका पदाधिकारी नियुक्त गर्न नसक्दा सर्वसाधारणको बचत फिर्ता अन्यलमा। कंगोमा 400 जना सवार डुङ्गा डुब्दा 50 जनाको मृत्यु, अन्य दर्जनौं बेपत्ता। र अन्डर-19 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको लगातार तेस्रो जित, हङकङ 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संसद अधिवेशन आह्वान गरिए पनि विद्यालय शिक्षा विधेयक तत्काल पारित हुनेमा आन्दोलनरत शिक्षक आश्वस्त हुन सकेका छैनन्। शिक्षकको माग बमोजिम विधेयक पारित गर्न संसद अधिवेशन बोलाइएको भन्दै सरकारले कार्यथलोमा फर्कन आग्रह गरे पनि शिक्षकले आन्दोलन जारी राखेका छन्। मन्त्री परिषदको सिफारिसमा बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 12 गते दिउँसो 1 बजेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकको माग सम्बोधन गर्न संसद अधिवेशन बोलाएको बताउनुभयो। बुधबार भिडियो सन्देश जारी गर्दै उहाँले भन्नुभयो,
हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले शिक्षकहरूको मागलाई सम्बोधन गर्ने गरी केही निर्णयहरू गरेको छ। शिक्षकहरूले निरन्तर रूपमा भन्दै आउनु भएको विद्यालय शिक्षा विधेयक जुन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले निरन्तर छलफलमा रहिरहेको छ, यो विधेयकलाई छिटोभन्दा छिटो पारित गरियोस् भन्ने उहाँहरूको मागलाई सम्बोधन गर्दै हिजोको मन्त्री परिषदको बैठकले वैशाख 12 गते 1 बजे त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको आह्वान गरेको छ। यसले मलाई लाग्छ शिक्षकहरूले छिटो संसदको आह्वान गरेर हाम्रो विषयलाई सम्बोधन गरियोस् भन्ने कुराप्रतिको सम्बोधन हो भन्ने हिसाबले हामी सबैले बुझेका छौं।
नेपाल शिक्षक महासंघले विधेयक तत्काल पारित हुनेमा आशंका गरेको छ। महासंघले सुरुवाती दिनमा प्रदर्शनमा सहभागी भएर फर्किसकेका शिक्षकलाई समेत निर्णायक आन्दोलन आवश्यक रहेको भन्दै पुनः फर्कन अपील गरेको छ। शिक्षकहरूले बुधबार पनि काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए। शिक्षकहरू 20 चैतदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा रहेका छन्। उनीहरूले शैक्षिक हडताल आह्वान गरेको पनि एक साता नाघेको छ। संसद बैठक आह्वान स्वागत योग्य भए पनि सरकारसँग विश्वस्त हुने आधार नरहेको शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो।
सरकारका काम कारबाही र निर्णय प्रक्रियालाई लिएर कंग्रेसभित्र असन्तुष्टि बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा कंग्रेसका दुई प्रभावशाली नेता नै अनुपस्थित भएका छन्। संयन्त्रका संयोजक समेत रहेका कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र संयन्त्र सदस्य तथा कंग्रेस महामन्त्री गगन थापा अनुपस्थित भएपछि हिजोको बैठक औपचारिकतामा मात्रै सीमित हुन पुगेको हो। बैठकमा कंग्रेसबाट सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा उपस्थित हुनुहुन्थ्यो। एमालेबाट भने प्रधानमन्त्री ओलीका साथै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी हुनुहुन्थ्यो। खड्का अन्य राजनीतिक विषयले नभएर स्वास्थ्यका कारणले बैठकमा उपस्थित हुन नसकेको गृहमन्त्री लेखकको भनाइ छ। महामन्त्री थापा पार्टी कार्यक्रमका सिलसिलामा हिजो बिहान नै बारा पुग्नु भएको थियो। बालुवाटारमा राति 8 बजे बैठक सुरु हुँदा उहाँ काठमाडौँ फर्किसक्नु भएको थियो। बालुवाटार नगई सिधै घर जानुभएका थापालाई बालुवाटारबाट पटक पटक सम्पर्क गर्न खोजिएको थियो, तर उहाँ मोबाइल बन्द गरेर बस्नुभएको थियो। एमालेका एक नेताले भने, हामीले गगनजीलाई लामो समय कुर्यौं, उहाँ काठमाडौँ आएको जानकारी पनि पायौं, बैठकमा आउनुहोला भन्ने लागेको थियो, तर आउनु भएन। बैठकमा दुई नेता नभएपछि विषयवस्तुमा लामो छलफल भएन। प्रधानमन्त्री ओलीले मंगलबार कंग्रेस सभापति देउवासँग छलफल गरेपछि शिक्षक आन्दोलन, गभर्नर लगायतका नियुक्ति, दुई दलबीचका असमझदारी लगायतका विषयमा छलफल गर्न संयन्त्रको बैठक बोलाउनु भएको थियो। सोमबार बसेको एमाले सचिवालय बैठकले पनि कंग्रेसको ठूलो पंक्ति असन्तुष्ट बनिरहेका बेला असमझदारीका विषय भए उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा छलफल गर्न पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई जिम्मा दिएको थियो। बालुवाटारमा कंग्रेस महामन्त्री थापाको प्रतीक्षा भइरहेका बेला ओली र देउवाबीच छुट्टै वार्ता समेत भएको थियो। उहाँहरूबीच के विषयमा छलफल भयो भन्ने बारे थाहा नभएको संयन्त्रका सदस्य एमालेका एक नेताले बताए।
उनका अनुसार संयन्त्रको बैठक भने राजावादीको आन्दोलन, शिक्षक आन्दोलन र गभर्नर नियुक्तिका विषयमा सामान्य छलफल चलेको थियो। हिजै सभामुख देवराज घिमिरेले बर्खे अधिवेशनमा विद्यालय शिक्षा विधेयक प्राथमिकता नपर्ने भनेर दिएको प्रतिक्रियाले वातावरण बिगारेको कंग्रेसका एक नेताले बताए। यसैबीच नेपाली कंग्रेस र एमाले सहितको गठबन्धन सरकार बनेको एक वर्ष नबित्दै सरकार परिवर्तनको चर्चाले राजनीतिक वृत्त भने तरङ्गित भएको छ। विपक्षी दलले सरकारको काम कारबाहीलाई लिएर चर्को आलोचना गरिरहँदा सत्तारूढ दल नेपाली कंग्रेस भित्रैबाट गठबन्धन सरकारप्रति असन्तुष्टिका स्वरहरू बाक्लिएका छन्। कंग्रेस र एमालेको सात बुँदे सहमति कार्यान्वयनदेखि नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति विवाद, शिक्षक आन्दोलन लगायत विषयका कारण सत्ता गठबन्धनको भविष्यमाथि आशंका व्यक्त भएको हो। तर कंग्रेस सभापति शेरबहादुर देउवाले नचाहेसम्म गठबन्धन भत्किने अवस्था नभएको विश्लेषण भएका छन्। अबको पालोमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कंग्रेसको समर्थनमा बनेको एमाले नेतृत्वको सरकारले सातबुँदे सहमति कार्यान्वयनमा ढिलाइ सुस्ती गर्दा यति बेला सडकमा विरोधका स्वरहरू बाक्लिएका मात्र छैनन्, सत्ता गठबन्धन फेरबदलको चर्चाले राजनीति नै गरमाएको छ। संविधान संशोधन, राजनीतिक स्थायित्व सहितका एजेन्डा सहमति पत्रमा मात्र सीमित बन्दै गएपछि सत्तारूढ कंग्रेसका कतिपय नेताहरूले असन्तुष्टि पोखिरहेका छन् भने विपक्षी माओवादी केन्द्र सहितका दल सरकारको आलोचनामा व्यस्त छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार परिवर्तनको संकेत मात्र दिएका छैनन्, कंग्रेस नेतृत्वको नयाँ गठबन्धनमा आफूहरूको निशर्त सहयोग रहने उद्घोष नै गरिसकेका छन्। नयाँ सरकारको सम्भावनाबारे माओवादी केन्द्रका अध्यक्ष दाहालले भनेका छन्,
परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ, तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ।
माओवादी अध्यक्ष दाहालको यस्तै अभिव्यक्तिपछि कंग्रेसका पदाधिकारी दलका नेताहरूले सरकारको आलोचना गरिरहेका हुन्। सरकारले नागरिकको अपेक्षा अनुसार गति लिन नसकेको स्वीकार गर्दै सार्वजनिक मञ्चहरूमा टिप्पणी हुनुले पनि सरकारप्रति कंग्रेसका नेताहरू असन्तुष्ट रहेको प्रश्न हुन्छ। सरकारको बचाउमा कंग्रेसको एउटा पक्ष खुलेर लाग्दा पनि शेखर कोइरालादेखि महामन्त्री द्वयसम्मका नेताले भने सरकारको कार्यशैलीमाथि प्रश्न उठाउन थालेका छन्। कंग्रेस महामन्त्री गगन थापाले भने,
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ।
कंग्रेसकै नेताहरू र नयाँ गठबन्धन बनाउन समर्थन गर्ने माओवादीको भनाई सार्वजनिक भएपछि सत्तारूढ दल एमाले सशङ्कित भएको छ। सरकारको कार्यशैलीप्रति बढेको असन्तुष्टिलाई लिएर कंग्रेससँग राजनीतिक संयन्त्र मार्फत निकास खोज्ने निर्णय गरेको एमाले माओवादी अध्यक्ष दाहालका अभिव्यक्तिहरूलाई सरकारमा नहुँदाको छटपटीका रूपमा अर्थाएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले भने,
उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ।
सातबुँदे सहमतिको जगमा बनेको कंग्रेस र एमाले गठबन्धन सरकारले 9 महिना बिताइसकेको छ। तर संविधान संशोधनको उद्घोष गर्दै गठबन्धन बनाएका कंग्रेस र एमाले त्यसमा गृहकार्य गर्न सकेका छैनन्। संहिता कार्यान्वयनको सवाल होस् या सुशासन, कानुनी सुधार, विकास लगायतमा सरकारले उत्साह जगाउने काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना खेप्नु परेको छ। संसदका दुई ठूला दल कंग्रेस र एमालेको सरकार बन्दा राजनीतिक स्थिरता हुने र आर्थिक गतिविधि पनि चलायमान हुने अपेक्षा गरिएको थियो। तर उच्च स्तरीय सुझाव आयोगले हालै सरकारलाई बुझाएको एक प्रतिवेदनले अर्थतन्त्रका प्राय सूचकमा सुधार देखे पनि आर्थिक वृद्धि दर भने सुस्त नै रहेको औलाएको छ। एकातर्फ सडकमा आएका शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्ने, राजनीतिक सहमतिमा संक्रमणकालीन न्यायका अधुरा काम अघि बढाउनुपर्ने तथा जनजीविकाका सवाललाई प्राथमिकता दिनुपर्ने जस्ता चुनौती सरकार सामु छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति अनुसार 2084 सम्म कंग्रेसलाई विश्वासमा लिएर सत्ता सञ्चालन गर्नुपर्नेछ। सरकारको कार्यशैलीलाई लिएर चौतर्फी आलोचना बढिरहेकै बेला प्रधानमन्त्री ओली भने राजनीतिक स्थायित्वका लागि सरकार प्रतिबद्ध रहेको बताउँदै आएका छन्।
सरकारलाई बाध्य बनाउनका लागि कुनै आन्दोलन गरिरहनु पर्ने आवश्यकता छैन। अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको।
2079 मङ्सिरको निर्वाचनपछि तत्कालीन प्रधानमन्त्री दाहालको कार्यकालमा 3 पटक र कंग्रेस एमालेको पछिल्लो गठबन्धन गरी चौथो पटक सत्ता समीकरण फेरिसकेको छ। यस्तो अवस्थामा सत्ता परिवर्तनले अस्थिरताको अर्को चक्र सुरु हुने आशंका भइरहेका छन्। तर माओवादीले कंग्रेससँग बिग्रिएको राजनीतिक सम्बन्धलाई सुधार गर्दै सरकारमा जाने र एमालेलाई सरकार बाहिर राख्न चाहेको जस्तो देखिँदैछ। माओवादीको चाहनाले मात्र सरकार ढल्ने अवस्था छैन, किनभने कंग्रेस सभापति शेरबहादुर देउवाको काँध नफेरेसम्म सत्ता परिवर्तन हुँदैन। कतिपय विश्लेषकहरू कंग्रेस नेतृत्वले नचाहेसम्म अर्को गठबन्धन नबन्ने र वर्तमान सरकार नढल्ने बताउँछन्। विश्लेषक पुरुषोत्तम दाहाल भन्छन्,
पहिला गठबन्धन भत्काउने गरी अगाडि बढ्ने नेपाली कङ्ग्रेसको अहिले सोच छ जस्तो मलाई लाग्दैन र एमालेमा पनि त्यो अवस्था देखिँदैन। प्रचण्डको मात्रै होइन, त्यही कुरा ओली हुनुभएको भए प्रतिपक्षमा नेपाली कङ्ग्रेसको भएको भए पनि त्यही कुरा गर्छ। तपाईँको बहुदलीय पद्धतिको मान्यता नै के हो भने सरकारमा बस्नेहरूलाई जहिले पनि तरङ्गित, कम्पित र भयभीत तुल्याइरहने काम हो प्रतिपक्षको। त्यो काम प्रचण्डले राम्ररी गर्नु भएको छ।
कंग्रेसलाई विश्वासमा लिएर सरकार सञ्चालन गर्नु बाहेक अन्य विकल्प प्रधानमन्त्री ओलीसँग छैन। त्यसैले पनि सरकार सञ्चालनका सम्बन्धमा राजनीतिक संयन्त्र मार्फत कंग्रेसको सहयोग लिनुपर्ने अवस्था छ। त्यति मात्र होइन, गभर्नर नियुक्ति लगायतमा कंग्रेसको मन जित्नुपर्ने बाध्यता ओली सामु देखा परेको छ। सरकारको भविष्यलाई लिएर आशंका बढिरहँदा कम्तीमा प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवा बीचको सम्बन्धले सत्ता राजनीतिलाई निर्णायक बनाउन सक्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले निकै तामझामका साथ सरकारले अध्यादेश ल्याए पनि बचतकर्ताले रकम फिर्ता कहिले पाउँछन् भन्ने अन्यल छ। स्वायत्त र शक्तिशाली नियामक निकाय स्थापना गर्ने अध्यादेशको व्यवस्था अनुसार सरकारले गत माघ 14मा राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्यो। तर अध्यादेश जारी भएको 4 महिना र प्राधिकरण स्थापना भएको 3 महिनासम्म पनि सरकारले अध्यक्ष लगायत 4 जना सञ्चालक नियुक्ति गर्न सकेको छैन। अध्यक्ष नभएको अवस्थामा विशिष्ट श्रेणीका कर्मचारीलाई अध्यक्षको जिम्मा दिने व्यवस्था कानूनमा छ। सोही व्यवस्था अनुसार मन्त्री परिषदले गत माघ पहिलो साता भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका तत्कालीन सचिव अर्जुन प्रसाद पोखरेललाई अध्यक्ष तोकेको थियो। प्राधिकरणमा अध्यक्ष, एकजना विज्ञ सदस्य, एकजना चार्टर्ड एकाउन्टेन्ट, राष्ट्र बैंकका कार्यकारी निर्देशक र सहकारी मन्त्रालयका सहसचिव गरी 5 जनाको सञ्चालक समिति रहन्छ। सरकारले तत्कालीन सचिव पोखरेललाई अध्यक्षको जिम्मेवारी दिएसँगै सहकारी मन्त्रालयका सहसचिव मदन कोइराला र राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरु प्रसाद पौडेल प्राधिकरणमा पदेन सञ्चालक समितिका सदस्य छन्। तर सरकारले अझै अध्यक्ष र बाँकी 2 जना सदस्य छनौटका लागि प्रक्रियासम्म पनि सुरु गरेको छैन। प्राधिकरण स्थापना भए यता 5 पटक मात्र सञ्चालक समितिको बैठक बसेको छ। यही वैशाख 2 देखि सेवा अवधिका कारण सचिव पोखरेल अवकाशमा जानुभएको छ। यससँगै सहकारी नियमन प्राधिकरण पनि फेरि अध्यक्षविहीन बनेको छ। अध्यक्ष नहुँदा सञ्चालक समितिबाट हुने निर्णय हुन नसके पनि आन्तरिक काम भइरहेको राष्ट्रिय सहकारी नियमन प्राधिकरणका प्रवक्ता रबिन ढकालले बताउनुभयो।
सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई अनिवार्य रूपमा नेपालमा सूचीकृत हुन दबाव बढाएपछि मेटाका प्रतिनिधि काठमाडौँ आएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले वैशाख 7 भित्र अनिवार्य रूपमा सूचीकृत हुन पत्राचार गरेपछि मेटाका प्रतिनिधि काठमाडौँ आएका हुन्। अहिलेसम्म नेपालमा टिकटक, भाइबर सहित 3वटा सामाजिक सञ्जाल मात्र सूचीकृत भएका छन्। नेपालमा सबैभन्दा धेरै प्रयोगकर्ता रहेको सामाजिक सञ्जाल प्लेटफर्म फेसबुक र म्यासेन्जरको प्यारेन्ट कम्पनी मेटालाई सरकारले सूचीकृत हुन आग्रह गर्दै एक वर्ष यता पटक पटक पत्र पठाउँदै आएको थियो। सूचीकृत हुन नआउने कम्पनीलाई नेपालमा चल्न नदिने भन्दै सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक रूपमै चेतावनी समेत दिनुभएको थियो। मेटाका लागि एसिया प्रशान्त क्षेत्रका public policy manager Rujan Sarwar Khan सहितका प्रतिनिधि नेपाल आएका हुन्। उनीहरूले आज सञ्चार मन्त्री गुरुङसँग मेटाको दर्ता लगायत विषयमा छलफल गर्ने कार्यक्रम रहेको गुरुङका स्वकीय सचिव विक्रम नेउपानेले जानकारी दिनुभयो। Facebook, Messenger, Instagram, WhatsApp, Thread जस्ता प्लेटफर्मबारे सञ्चार मन्त्रालयले सामाजिक सञ्जाल व्यवस्थापन इकाइमा प्रयोगकर्ताले गुनासो टिपाउने गरे पनि कम्पनी सूचीकृत नभएकाले ती गुनासा के गर्ने भन्नेमा मन्त्रालय अलमलमा थियो।
सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर भन्नुहुन्छ, मेटा सूचीकृत भएपछि अन्य कम्पनी पनि अवश्य सूचीकृत हुनेछन्। मन्त्रालयका सूचना प्रविधि सल्लाहकार शालिग्राम पराजुलीले पनि मेटाले सूचीकरणबारे स्पष्ट हुन भन्दै मन्त्रीसँगै छलफल गर्न चाहेको बताउनुभयो।
कोशी प्रदेश सरकारले यही वैशाख 18 र 19मा विराटनगरमा कोशी लगानी सम्मेलन 2082 आयोजना गर्दैछ। पहिलो पटक हुन लागेको प्रदेश स्तरीय सम्मेलनमा 1 खर्ब 39 अर्ब 30 करोड 52 लाख बराबरको सम्भावित लगानी भएका 54 आयोजना सोकेसमा राखिनेछन्। सम्भावनायुक्त क्षेत्रको पहिचान गर्दै उद्योग स्थापना मार्फत पुँजी निर्माण, रोजगारी सिर्जना र गरिबी निवारण गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना गरिएको सम्मेलनका सचिवालय संयोजक तथा प्रदेश सरकारका सचिव पवन कुमार तिमिल्सिनाले जानकारी दिनुभयो। यसअघि माघ 11 देखि 13मा सम्मेलन गर्ने तयारी गरिए पनि समय अभाव र निजी क्षेत्रसँगको असमझदारीका कारण स्थगन भएको थियो। अहिले निजी क्षेत्रसँग सहकार्य अघि बढेसँगै सम्मेलनको तयारी तीव्र पारिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। Bureau of Indian certificate BIS नवीकरणका कारण निर्यात ठप्प भएको नेपाली प्लाइवुड पुनः भारत जान थालेको छ। यसअघि BIS नवीकरणको न्यू बनाएर भारतले नेपाली प्लाइवुडलाई नाकामै रोकिदिएको थियो, जसका कारण निर्यात ठप्प भएको थियो। यसअघि नेपालबाट भारततर्फ निर्यात हुने क्रममा भारतको पानी ट्याङ्की स्थित स्थल भन्सारमा रोकिएको 34 ट्रक नेपाली प्लाइवुड निर्यात नभएपछि 24 दिनपछि पुनः नेपाल फर्काइएको थियो। अब भने प्लाइवुड भारततर्फ निर्यात हुन थालेको छ। 10वटा प्लाइवुड उद्योगले BIS नवीकरण प्राप्त गरेपछि निर्यात सुरु भएको नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होमप्रसाद घिमिरेले जानकारी दिनुभयो। अहिले 6 उद्योगले प्लाइवुड उत्पादन गरी भारत निर्यात गरिरहेका छन्। 4 उद्योगले 2 दिन अघि मात्रै नवीकरण प्राप्त गरेकाले तिनले पनि निर्यातको तयारी गरिरहेका छन्। झापाका 3वटा प्लाइवुड उद्योगले नवीकरण प्राप्त गरेका छन् भने दाङको गणपति प्लाइवुड उद्योगले पनि नवीकरण प्राप्त गरेको छ। यीमध्ये झापाका 3 उद्योगले निर्यातको तयारी थालेका छन् भने दाङको गणपति प्लाइवुड उद्योग आगलागीका कारण ठप्प रहेकाले उसले भने उत्पादन गरिरहेको छैन। देशभर 80वटा प्लाइवुड उद्योग स्थापना भएको प्लाइवुड उत्पादक संघका अध्यक्ष घिमिरेको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी मुलुक कंगोमा चलिरहेको डुङ्गामा आगलागी हुँदा महिला तथा बालबालिका सहित 50 जनाको मृत्यु भएको छ। 400 जना सवार सो डुङ्गामा आगलागीपछि यात्रुहरू अत्तालिएर पानीमा हाम फाल्दा उनीहरू डुबेको समाचार संस्था अल जजिराले जनाएको छ। पौडिन नजानेका कारण पनि कतिपय यात्रुको मृत्यु भएको जनाइएको छ। यस्तै अधिकांश यात्रुहरू हराइरहेका छन्। उनीहरूको कंगो नदीमा खोजी कार्य जारी राखिएको छ। काठबाट बनेको सो डुङ्गा वनका सहर नजिकै दुर्घटनामा परेको हो। डुङ्गामा सवार एकजना यात्रुले डुङ्गामा खाना पकाइरहेको समयमा आगलागी भएको जनाइएको छ। अफ्रिकी मुलुकमा डुङ्गा दुर्घटना बेला बखत भइरहन्छ।
अब खेल प्रसङ्ग। अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित हासिल गरेको छ। पछिल्लो खेलमा नेपालले हङकङलाई 9 विकेटले पराजित गरेको हो। मूलपानी क्रिकेट रङ्गशालामा हङकङले प्रस्तुत गरेको 116 रनको लक्ष्य नेपालले 1 विकेट गुमाएर 13औं ओभरमा पूरा गर्यो। ओपनर निरज यादवले 23 र अर्का ओपनर साहिल पटेलले 42 रनको योगदान गरेका थिए। कप्तान नरेन भट्टले 39 रन बनाए। त्यसअघि नेपालका स्पिनर बलरले उत्कृष्ट बलिङ गरेपछि हङकङ सामान्य स्कोरमा रोकिएको थियो। हङकङले 47औं ओभरमा अल आउट हुँदै 115 रनको योगफल बनाएको थियो। नेपालले लिगको अन्तिम म्याचमा आगामी शनिबार अफगानिस्तानको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।